खतरा बस पल्टेछ यहाँ फेरि। खुट्टा कहाँ अल्झिहाल्यो यार। यो चाहिँ माने हो अरे, यो चाहिँ हाम्रो काने। बादल थियो है। आयो चक्कर डाँडा। यिनको बिटबक्स त चाकबाट निक्लिँदो रहेछ है। सबभन्दा ठाडो उकालो भने यही रहेछ, यही रहेछ। हेर्नु, पाँचवटा पोखरी चाहिँ ट्याक्कै देखिँदो रहेछ। ट्याक्कै यता हेऱ्यो भने हिमाल देखिन्छ। पाँच पोखरी पुग्यो। नमस्ते everyone, this is my first vlog होइन। मेरो नाम चाहिँ शशि विष्ट मगर हो। अब हामी काठमाडौँको गोङ्गोबु बसपार्कबाट हाम्रो यात्रा सुरु गर्दैछौँ। हाम्रो फर्स्ट यात्रा चाहिँ पाँच पोखरीको छ। अब let's see होइन, फर्स्ट भ्लग हो, कस्तो हुन्छ यसो मिलाएर हेर्नु होला सबैले। म मेरो तर्फबाट चाहिँ होइन 100% दिने कोसिस गर्नेछु। अब हाम्रो यात्रा सुरु भयो, हामी गोङ्गोबु बस पार्क छोडिसक्यौँ। म एक्चुअली होइन दाङबाट बिलोङ गर्छु, तर अहिले चाहिँ म यता काठमाडौँतिर बसिरहेको छु। अब हाम्रो आजको यात्रा भनेको चाहिँ पाँच पोखरीसम्मको हो। नर्मल्ली हामी दुईजना हिँड्दैछौँ, अगाडि देख्नु भएको छ होइन। मेरो यहाँ चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कल अनि उहाँले बोक्नु भएको छ हाम्रो साथी को को ऊ पछाडि सुतिरहेको छ। हामी तिनजना होइन रमाइलो गर्दै जान्छौँ। फर्स्ट ब्लग भयो हुनाले अब होइन मजाले मिलाएर हेरिदिनु होला होइन, अरू त के भन्नु। अब ट्याक्क यहाँबाट हामी 6-7 घन्टामा अब होइन छिम्टीसम्म पुग्छौँ रे। छिम्टीबाट चाहिँ फेरि सकेसम्म हामी चाहिँ माथिसम्म, अझ अलि माथिसम्म होइन, नर्मल्ली कति हिँड्न सकिन्छ हिँड्ने ठाउँसम्म चाहिँ सक्ने जति चाहिँ हिँड्ने भनेको छौँ आज। अलिकति हिँडेर हल्का माथि बस्ने भनेको छ, छिम्टीमा चाहिँ नबस्ने आज है। अब आज छिम्टीमा बस्यो भने भोलि बिहान फेरि हामीलाई लङ रुट पर्छ क्या अझै होइन। अब भ्याएन भने त अब छिम्टीमा बस्छौँ, नत्र भने छिम्टी पछि चाहिँ देउराली आउँछ अरे। अब हामी त गएको छैनौँ जानलाई, फर्स्ट टाइम हो होइन। देउराली भयो भने देउराली बस्छौँ, नभए टुप्पी डाँडा भन्ने छ अरे। टुप्पी डाँडाभन्दा अगाडि अरू कुनै ठाउँ बस्ने ठाउँ छ होला होइन, त्यता सोध्छौँ हामी। सोधेर अब सकेसम्म आज त्यहाँ जाने ट्राई गर्छौँ। जग्गा सगर केही नहालेर हिँडेछौँ हामी त, सामान यति धेरै भयो कि प्याक गर्दा गर्दा होइन, त्यत्रो सामान अङ्कलले हाल्नुभएको छ होइन। मेरो पनि पछाडि धेरै छ सामान, अझ म त नपुगेर त्यो अर्को ट्रेकिङ ब्यागमा नि हालेर सामान हालेर पछाडि बाँधिरहेको छु। अहिले चाहिँ हामी ट्याक्क चाबेल पुगेको छौँ होइन। यताबाट कता हो? यतै त होला, यतै हो, यतै रहेछ। अब यहाँबाट अब नजिकै छ, के अरे बसबाट जानेहरू के अरे बसबाट जाँदो रहेछ अगाडिबाट। अब हामी बाइकमा जानेलाई त अब त्यही पनि हामी ठ्याक्कै बाटो चाहिँ थाहा छैन आज, म्याप हेर्दै सोध्दै बाटो सिधै छ अरे होइन, त्यस्तो यताउता केही छैन अरे, हल्का सोध्दै अब हामी यहाँ ट्याक्क बौद्ध स्तूप पुग्न आँट्यौँ है त। आमामा ध्वस्तै बनाइदिएछ नि त्यहाँ त यार, के कुन चाहिँ रहेछ यो? ए भाटभटी नि बनाइदियो त होइन, मलाई यो ठ्याक्कै थाहा छैन यतातिरको, कत्रो जलाइदिएछन् है। यताबाट होइन अरे, यतातिरबाट हो अरे। आज हामीलाई भट्के पनि होइन हतार छैन, बिस्तारै जाने हो छिम्टीसम्म। त्यहाँ लगभग 115 किलोमिटर छ लगभग, त्यति त पुगिहालिन्छ नि। बाटो त दामी रहेछ त यतातिर यार। रोयल प्यालेस नन स्टप त्यहीँसम्म छिम्टीसम्म यस्तै बाटो भए दामी हुन्थ्यो यार। आधा बाटो चाहिँ पिच नै छ अरे, त्यसपछि पुरै अफ रोड, अफ रोड भन्दा पनि अफ रोडको बाटो छ अरे त्यतातिर। माथि टुप्पी डाँडादेखि हल्का अगाडि उता जान सक्छौँ कि नै भन्ने कुरो हो। आज गयो भने एकदम राम्रो हुन्छ यार, भोलि हामीलाई ट्राई गर्छौँ यार, बिस्तारै हिँड्ने हो हामी, त्यस्तो रसमा हिँड्ने होइन। ट्रेकिङ भनेको रसमा गएर कामै छैन नि होइन र। ट्रेकिङ नै बिस्तारै चिनमा होइन, नेचरको मजा लिँदै चिसो हावा खाँदै हिँड्ने पो हो त। ओह हाम्रो को को उठेछ, के हो ल, एक्सिडेन्ट भएछ त यार। आमाम एक्सिडेन्टै भयो क्या। के भयो दाइ, के भयो? एक्सिडेन्ट भयो? ए एक्सिडेन्ट भएछ अरे यार, उसमा हालेर लग्दै होला, कारमा हालेर लग्दै होला। चप्पल चाहिँ उता छुटेछ। ओहो एक्सिडेन्ट भएछ त यार, ओइ डर लाग्छ क्या मलाई यार। अब एक्सिडेन्ट भन्ने कुरो अब जान जाने हुने कुरो भएन। के हो मेलम्ची? ए मेलम्ची आयो, एस मेलम्ची।
नास्ता यतैतिर बसेर खाऊँ भने यस्तो हालत छ, हालत अलिक खराब छ, ट्याक्क अब आफै बनाएर खाने भनेको चिसो ठाउँ अलिक एकान्त ठाउँ भेट्यो भने चाहिँ अब ट्याक्कै नास्ता बनाएर खाएर एकछिन रेस्ट हानेर जान्छौँ। यो चाहिँ के रहेछ यार, मेलम्ची बजार हो कि के हो? मेलम्ची नगरपालिका सिन्धुपाल्चोक। ए सिन्धुपाल्चोक आएछ होइन त। आमामा ठुलो रहेछ बजार त यार यतातिर। सिन्धुपाल्चोक 11 रहेछ यो होइन त। नास्ता चाहिँ अझै खाइएको छैन, नास्ता आफै बनाएर खाने भने हो होइन। ठ्याक्क अगाडि यसो पानी सानीको व्यवस्था भएको ठाउँ भेट्यो भने चाहिँ नास्ता बनाएर खान्छौँ। त्यसपछि अब लाग्यौँ अफ रोडै अफ रोड, एक्सट्रिम अफ रोड छ भने त साँच्चै रहेछ यार यतातिर। ए यही बाटो चाहिँ देखो यो रोड हेर, यो रोड आमामामामा, ए भगवान्, कोहीलाई आउनु दिन्छु यार म त यार, म जान्न डर लाग्यो मलाई। यसबाट चाहिँ मिल्दैन होला यार। खुट्टा कहाँ अल्झिहाल्यो यार? उठाउनु पर्छ, आउनु त। खुट्टा अल्झिहाल्यो खुट्टा। अल्झी फेरि। ए यहाँ तार रहेछ नि त, तार। मोबाइल खस्यो अब त। तार रहेछ क्या त? छ्या, यो तारमा अल्झियो खुट्टा यार। मरे म त। अब चोट लागेन है? चोट त लागेन? अरे हे भगवान बचाऊ। बच्यो बच्यो। छ्या, बाँचेर आयो यार। खुट्टै लड्केछ, खुट्टै लड्केछ। खोला पर्दो रहेछ यहाँनिर। ऊ त्यहाँ अगाडि त्यहाँनिर गएर पकाएर खानुपर्छ क्या जस्तो लाग्यो मलाई त यार। अङ्कल ऊ यहीँ अगाडि गएर पकाएर खानु है? टेन्ट टाङ्ने ठाउँ छैन त्यहाँ त। हाम्रो यो कोको लिनु भोकमाने अरे। ओहो पानीमा पसेको छ बट्टा त, पानीमा पसेको छ त। टाउको पकाउन लागेको छौँ हामीले त्यहाँ। अब हाम्रो अर्को फेरि सुत्या छ थकाइ लाएर। अब यहाँ चौचौ पाक्दैछ, त्यसको ढोका रेडी भइसक्यो। अब त्यसको लागि खाना बनाइदिनु बाँकी छ। अनि त्यहाँ टेन्ट टाँगेको छौँ हामीले, एकछिन रेस्ट मात्रै हो यहाँ। ऊ फेरि डान्स चलिरहेको छ उता फेरि। यो आज नपाक्ला जस्तो छ।
ओ आगो बल्यो।
ल हाम्रो रेडी भयो नास्ता है। है त भाइ आउनु बित्तिकै पानीमा पसेर भिजा त अघि त। गाडी आयो, गाडी आयो। छ्या आचु गरिदिन्छस्।
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोले।
A few moments later.
बोल माया हृदय खोलेर के हुन्छ र मसित बोले।
नाम चाहिँ भनिराख्नु न। शशी विष्ट हान होइन।
ल है माया छ दाइहरूलाई।
अब हामी यहाँ सबै रेडी भइसक्यो होइन, 1-2 घन्टा जति बस्यो होला, रमाइलो गऱ्यौँ एकछिन। अब यहाँबाट हामी सिधा छिम्टीतिर लाग्छौँ। साँझ पनि पर्न आँट्यो, 5 बज्न आँट्यो होला। अब 1 घन्टा जति लाग्छ अरे यहाँबाट। यहाँबाट आधाबाट चाहिँ अफरोड छ अरे हल्का, त्यसपछि राम्रै छ अरे। ल गाइजहरू अब हामी खोलामा एकछिन बस्यौँ, एकछिन भन्दा नि बस्यौँ होला 1-2 घन्टा होइन। 1-2 घन्टा मजाले चिलमा होइन बसेर नास्ता सास्ता खायौँ। अब यहाँबाट निस्किन आँटेको। हाम्रो यात्रा लामो छैन आज, छिम्टीसम्म मात्रै हो, त्यही भएर मजाले चिलमा हिँड्दैछौँ। अब छिम्टी पुग्नु अझै 20-22 किलोमिटर रहेछ, ठिकै छ, पुगिहाल्ला साँझसम्म जसरी नै। दाइ छिम्टी जाने कता हो? यतै हो है। बाटोको आमामा बाटो हाल्नुहोस्। आमा ए राम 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 राम, यति हो लास्ट। यहाँबाट जान त गाह्रो छ को। ए भगवान, रमाइलो। आमा what is this? कहाँबाट छिराउने अब? हाली नसक्नु छ त बाटो यार, जता हेरे नि। आमामा हुर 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 यही हो रे लास्ट। ओ भाइ ल त्यो अघिको भाइहरू भेट्यो। पाँच पोखरी थङपाल गाउँपालिका। ए पाँच छिम्टी जाने यता हो? छिम्टी बाटो चाहिँ दुइटा पर्ने रहेछ यहाँनिरबाट होइन, यो चाहिँ अलि लङ पऱ्यो नि, राम्रो छ अरे बाटो। यहाँबाट अझै के अरे 2 घन्टा जति लाग्छ अरे, रात परेको यहीँ। हामी त अब साँझै पुगिन्छ होला यार, 7-8 बजीतिर।
ल फाइनली गाइज हामी छिम्टी आइपुग्यौँ। लगभग 3-4 घन्टा लाग्यो होला हामीलाई यहाँसम्म पुग्नलाई। डेन्जर पानी पऱ्यो अनि रेनकोट सेनकोट लगाएर नन स्टप आइयो। आएर यहाँ होटलमा बसिरहेछौँ। फ्रेस भएर सामानहरू यत्रो सब छिट्टन पारेर लास्ट थकाइ लागिरहेछ। अब खानासाना खाएर ट्याक्क सुतिहाल्ने हो। अनि बिहान बिहानै उठेर पाँच पोखरीतिर हिँड्ने हो। यो पनि सुतिरहेछ।
अब चाहिँ खाना खान आइसक्यौँ हामी। ल हेर्दै होइन, खाना खाँदै खाना खाने भोक लागिरहेछ, दुई थाल भात खाने, दमगाउने, सुत्ने।
हात धुनुपर्छ कि के हो?
म त धोइगाम धोइगाम रे।
होइन, मैले त
खाना आइसक्यो।
म हात धोएर आउँछु।
अब खाना खाइन्छ होइन, खाना खाएर सुत्न गइन्छ अब। ल गाइजहरू हामी अब निस्किन लागिसक्यौँ यहाँबाट। होटलबाट सबै सामानहरू प्याक गरेर अब हामी छिम्टीबाट देउराली, देउराली हुँदै टुप्पी डाँडा, टुप्पी डाँडा हुँदै नोसेमपाटी, नोसेमपाटी हुँदै पाँच पोखरी ए हो के अरे हाम्रो यात्रा। अब आज कति कहाँसम्म पुगिन्छ। हाम्रो कान्छो यहाँ चाहिँ एउटा अब हिँड्न आँट्यौँ यहाँबाट। सामान धेरै छ यार होइन, 15-20 केजी भइसक्यो। यत्रो सामान बोकेर हिँड्न पो गाह्रो होला जस्तो भइरहेको। ठिकै छ। ल फाइनली हामी चाहिँ यहाँनिर खोला भएको ठाउँमा पुग्यौँ रे। आयो के अरे यहाँनिर दुईवटा बाटो लाग्दो रहेछ कि, एउटा माथितिर जाने पाँच पोखरी जाने बाटो भयो, यतातिरबाट होइन डुबखाङ भन्ने ठाउँतिर जाँदो रहेछ। अनि हामी चाहिँ अब यतातिर लाग्छौँ। ए पुरै ठाडै उकालो उकालो जानुपर्छ यहाँबाट। यो यत्रो उकालो चढेर आयो। ल हामी यो लाङटाङ राष्ट्रिय निकुञ्ज नजिकै छौँ होइन। यहाँ चाहिँ के अरे यो बाटो चाहिँ यहाँबाट आएर यतातिर प्रवेश गर्दा चाहिँ 100 रुपियाँ टिकट काट्नु पर्दो रहेछ है। ल फाइनल्ली आधा घन्टा हिँड्ने हो। हिँड्न जाँगर लागेन, म जान्न होला। ट्रेकिङ अलिक गाह्रै हुने रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भएको हामीसँग। सामान पनि धेरै भएर होला। यहाँ मुत आउनु लाग्यो यार गरुङको भएर। फर्स्ट ट्रेक भएर पनि थाहा भएन क्या अरू के के नहाल्ने के के हाल्ने भनेर। त्यो
मिनरलले के के हाल्ने के त्यो यो भलक बुझ्नु यो भलकले यो भलकबाट सेन्सर लगाइदिन्छ।
हाम्रो फर्स्ट जुका उहाँलाई लाग्यो, उहाँलाई लाग्यो, हामीलाई चाहिँ लागेन अहिलेसम्म। दुई पाला हिँडेकै सास पर्छ, के आउने यस्तो तल्ले ट्रेकिङ रे। है। यो फर्स्ट टाइम ट्रेक आउँदै हुनुहुन्छ भने सल्लाह, एउटा सल्लाह है, एक्सपेक्टेसन अलि हाई राखेर नआउनु होला होइन। त्यसपछि कपडाहरू जति सक्दो कम ल्याउने। यदि भ्लगरहरू होइन कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ भने फाल्टु सामानहरू ल्याउँदै नल्याउने। हामी त अझ ब्याट्री बोकेको थियो, अनि नर्मल अरू सामान फाल्टु धेरै सामान थियो। फर्स्टमा छिम्टीमा छोडेर आधा सामान, फेरि माथि देउरालाई छोडेर आयौँ। अब फेरि यही पनि बढी भइरहेछ यो पछाडिको। अब फेरि यो पनि माथि अब जुन ठाउँ बस्छौँ हामी त्यही छोडेर जाने विचार छ। यो बरु हिँड्दा चाहिँ फाइनली झर्ना भेट्यो, सानो झर्ना। ओ my God view कस्तो दामी हो यार। गाह्रो पनि भइरहेको हिँड्दाखेरि, ठ्याक्क भ्यू देख्दा आनन्द चाहिँ हुन्छ फेरि। That's my first experience होइन, फर्स्ट नै खतरा भयो। आनन्द आयो। जति हिँड्यो झन् खतरा खतरा, झन् अप्ठ्यारो अप्ठ्यारो उकालो आउँछ त यार। What is this? बल्ल बल्ल त्यो उकालो काटेर आयो। अब हेर्नुहोस् फेरि झन् खतरा उकालो। आमामामा हेरिरहेको छ फेरि तल उकालो हेरिहाल। यस्तो पाँच पोखरीहरू अलि राम्रो राम्रो तालहरू अलि तलै राखिदिने हुने नि, हिँड्न गाह्रो लास्टै यार। अरू हिँड्दाखेरि ट्याक्कै ट्रेकिङ ट्रेकिङ भनिदियो, आफू हिँड्दा थाहा हुने रहेछ। सबैलाई भोगे, सबैले भोगेको कुरा होला ट्रेकिङ गएको मान्छेहरूले। ल ब्रेक टाइम हाम्रो, हल्का भोक लागे जस्तो भयो, त्यही भएर चाउचाउ साउचाउ खाएर फेरि इनर्जी बनाएर हिँड्छौँ अब हामी यहाँबाट। धेरै टाढा छ अरे, लास्टै उकालो छ अरे माथितिर, अझै उकालो छ अरे। ल गाइजहरू फाइनली टुप्पी डाँडा पुगेँ है। यो यत्रो उकालो चढेर त होटलहरू दामी दामी बनाएर रहेछ अचेल यतातिर पनि है। मेन टुप्पी डाँडा यो अरे त, लाली गुराँस होटलको नजिकै। कस्तो दामी भ्यू अरे यहाँको त। ल गाइजहरू पानी परेको थियो हल्का अघि चाहिँ, अब पानी हल्का बितिसकेको छ।
अब हामी टुप्पी डाँडाबाट हिँडिसक्यौँ है।
टुप्पी डाँडा अब हामी हिँड्न आँटेको। आज हामी हाम्रो लक्ष्यसम्म पुग्दैन जस्तो लागिरहेको मलाई। हामी पुग्नुपर्ने ट्याक्क कहाँ हो भने ओ त्यो माथि डाँडा हो, त्यहाँ डाँडा हो। यहाँबाट लगभग अरूलाई 2-3 घन्टा लाग्छ भने हामीलाई लगभग 5-6 घन्टा लाग्छ होला। त्यो चाहिँ चोकर डाँडा हो जस्तो लागिरहेको। त्यहाँबाट अझै नोसेङपाटी जानुपर्छ हामी आज। आज भएन भने हामी त्यहीँ के अरे चोकर डाँडा नै बस्न सक्छौँ। हाम्रो साथी फेरि यहाँ आइनेछ, त्यसलाई बरु छैन। कुकुर लास्टै बलियो भन्ने रहेछ, सानै हो यो हुन त।
ठ्याक्कै हेर्दा त फक्साइन जस्तो देखिन्छ त। यो अबै कस्तो माया लाग्ने गरी हिँड्छ अरे यो कुकुर त यार, बिचरा हामीले गर्दा दुःख भयो अहिले नि। चौरीहरू आए, चौरीहरू, चौरी हो नि यिनीहरू के होइन नै, कत्रा हुने छन्। चौरी हुँदा यिनी चौरी।
हजुर होइन, चोप क्या भारी बोक्ने झोप, भारी बोक्ने सामान बोक्ने।
ए अगाडि गयो हेर्नुहोस्। ओए ट्रेकिङ भन्ने मेरो लागि होइन जस्तो छ। हेर्नु होला यत्रो सामान। आमामामा। यो चाहिँ पाँच पोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 रहेछ। रातो माटो भन्ने हो पुगेछ। यहाँ पनि ठाडै उकालो छ। अब यहाँबाट अगाडि गयो भने के डाँडा अरे त्यो यहाँ माथि कुन डाँडा पुग्छ र अब रातो माटोपछि? बेसी तिम्रो नाम के हो नानी? हाङ्गीमा डोल्मा। त्यो लास्टै हिँड्ने रहेछ त खतरा। के हिँड्दैन हौ?
हिँड्छ थाक्यो भने चाहिँ भोक भन्छ फेरि,
थाकेन भगवान् छौ? खोइ कस्तो आएको छ तिमीहरू त? राम्रो देखेको छौ कि छैन? चुप्पी राम्रो देखेन नि? कसले भन्छ चुप्पी?
आफै भन्छ।
आफै भने हो? ओहो
कतै टुप्पी जान्छ भन्दै आफै भन्छ।
डाँडा आमा। ल फाइनल्ली चोको डाँडा आयो होइन? चोको डाँडा हो नि यो। हामी कहाँबाट आएको? उता परिबाट आएको होइन? उता घर छ नि त्यहाँबाट होइन आएको हामी? के हो? है what a view. लगभग एक घन्टा हिँड्यौँ भने हामी कति हिँड्यौँ? एक घन्टा हिँड्यौँ होला नि दिदी हामी त्यहाँबाट। एक घन्टा लगभग एक घन्टापछि हामी यहाँ चोको डाँडा पुग्यौँ। यहाँबाट दामी भ्यू देखिँदैछ यहाँ पल्लोपट्टि। अब हामी सिधै कान्छाहरूसँग हामी उता नोसेमपाटी जान्छौँ होइन त?
पाँच पोखरीमा हान्नु।
उनीहरू पनि नोसेमपाटीसम्म जाने रे। साथी भेटिसक्यो हाम्रो, मेरा दुईवटा साथी।
अब भोलि पनि म पाँच पोखरी।
आमामा कस्तो दामी देख्यो यार त यहाँबाट भ्यू झन्। एउटा भ्यू। मेरो च्यानलमा गएर ठ्याक्कै तिम्रो भिडियो नै आउँछ। डोल्माको झन् धेरै आउँछ। डोल्माको यो चुप्पी चाहिँ भाइरल होला जस्तो छ है डोल्मा।
एकछिन अब उड्न लाग्यो, अब उड्न लाग्यो।
आयो चोको डाँडा। त्यो यहाँनिर चोको डाँडामा चाहिँ होटलहरू पनि रहेछ नै बस्ने। हामी चाहिँ अब यहाँबाट यो कान्छासँग सिधा नोसेमपाटीसम्म जान्छौँ। कहाँ जान्छौँ रे हामी? कहाँ जान्छौँ भन त?
गोठामा, गोठामा।
नोसेमपाटी। नोसेमपाटी भन त।
नस्याम,
नस्याम जान्छौँ? कहाँ जान्छौँ भन त?
नस्याम पार्टी।
भ्यू चाहिँ खतरा छ यार। ल फाइनली हाम्रो यो पग कुकुर भेट्यो साथी। अर्को कुकुर पनि आएर चाहिँ यहाँ अस्ति पाँच छ कुकुरले। What a view यार।
के छ उतापट्टि त झन् बादलले पुरा पहाड।
आम्मामा ठ्याक्कै घाम लागिदियो। यो चाहिँ माने अरे, यो चाहिँ हाम्रो काने। यता माने यता काने। यो कान्छार चाहिँ के अरे तल कहाँ गएर छिम्टी होइन कि के अरे कहाँ रे
होइन, भोटाङको नजिकैको
भोटाङ नजिकै हो।
रास्तामा
यहाँ यो माइलो ऊ चाहिँ जेठो हुन्, जेठो हुन्। ऊ हाम्रो कान्छो। कहाँ छ पाँच पोखरी?
नयाँ पाँच पोखरी चाहिँ उनले गड्डा पाँचवटा बनाउँछ अनि त्यहाँ पोखरी हाल्छ अनि पाँच पोखरी हुन्छ, पार्टी हाल्छ।
आफै बनाएर फोटो रहेछ मान्छे।
होइन सर, सर म उसलाई चाहिँ धेरै मनपर्छ क्या बिट बक्स हाल्न चाहिँ।
कसलाई? यसलाई
यसलाई
कौवाको आवाज पनि निकाल्न आउँछ तिमीलाई चाहिँ।
एउटा निकाल्दा यस्तो क्या गर्छ त।
निकाल त ल बिटबक्स, एउटा बिटबक्स।
कडा। ल अर्को,
के
अब अर्को।
कौन है ये लोग, कहां से आते हैं ये?
वा ट्यालेन्ट रहेछ तपाईँले त। यो यहाँनिर त अब खर्क रहेछ यहाँनिर। यहाँनिर आमा कस्तो दामी बादल यार है।
अनि यहाँ चाहिँ फुस्की बनाऊ।
हाम्रो तिनवटा साथीहरू। ओ छ्या, बिट बक्स निकाल्यो बल्ल। यिनको बिट बक्स त चाकबाट निक्लिँदो रहेछ है। आयो
एकछिन हामीसँग बस्नु, पुरा ट्यालेन्टहरू देखाउँछु।
हो, त्यो त चाकबाट देखाउँदैछु।
पादेरै छु सबै,
छ्या छ्या सरी,
पादेर होइन, हावा दिएर हात दिएर
पात्रे होइन, पात्रे होला।
होइन क्या। यो सुसुले एकचोटि
पाँचो भन्दा हग्यान गयो नि यिनले।
कसको मलाई सबैले एलियन भन्छ।
कसले कसले भनेको त्यो
कपाल यति लामो पाल्यो भूत भन्छ फेरि, फेरि टक्ला भएर एलियन भन्छ।
पहिला? अहिले चाहिँ काटेको? ए
कपाल यति पाल्यो भने चाहिँ भूत भन्छ फेरि।
होइन, ह्यान्डसम देखाएछ। ल फाइनली गाइज हामी के अरे धेरै मेहनतपछि यहाँ नोसेनपाटी भन्ने ठाउँ पुग्यौँ। दुईजना पेट यहाँ छ। अनि अब खानासाना खाएर एकदम मजाले रेस्ट हान्ने आज सुत्ने। अनि भोलि बिहान लगभग 2-3 घन्टा लाग्छ यहाँबाट पाँच पोखरी, ट्याक्क पाँच पोखरी पुगेर भोलि त्यतै बस्न सक्छौँ पाँच पोखरी, नभए अब भोलितिर देखा जाएगा। आज त सुत्नेमा आएका छौँ। ल गाइजहरू, हिजो साँझ 7 बजीतिर पुगेर यो होटलमा बस्यो। यहाँबाट हामी निस्किन आँट्यौँ, बिहान 6 बजीतिर निस्किन आँटेको छौँ हामी। जाने मान्छे त बिहानै 3-4 बजी जाँदो रहेछन्, हामी अलि नसक्ने भयो, जाडो पनि बढी जाडो रहेछ। कस्तो मजाको मौसम खोले। 7 बजी पुगेको थियौँ हामी यहाँ। के अरे छिम्टीबाट नसिमपाटी पुग्यो यार होइन, बिस्तारै हिँड्दा नसिमपाटीसम्म पुग्यो। अब हामी मजाले चिलमा जान्छौँ, हामी 5 बजी आज पुग्छौँ। आज कस्तो गर्छ मौसम होइन, मजाले भिडसिड बनाएर यता आइसकेपछि दुःख गरेर आइसकेपछि एक दिन हामी त्यहाँ 5 बजी बस्न सक्छौँ है। आज साँझ त्यहीँ बसेर दिउँसो मजाले चिलमा भिडियो बनाएर भोलि बिहान चाहिँ हामी यहाँबाट हिँड्छौँ जस्तो छ। यहाँ पनि खुल्ला रहेछ, दामी मौसम खुल्या। है है है, ओ my gosh, भर्खर कुहिरोले ढाकेको थियो त्यो नौसेनबाटै होइन, भर्खरै हरायो, एकछिन हरायो। कस्तो दामी देख्दो रहेछ, ठ्याक्कै डाँडामा बसेर रहेछ। ठ्याक्कै माथि माथि आउँदा फुलहरू वाइल्ड फ्लावरहरू पनि देखिन आँटेँ। यहाँनिर फुल छ, यहाँनिर। Oh my god, what a view. पछाडि भ्यू आमामा। हिँड हिँड, अयो हिँड हिँड हिँड। हामी त्यहाँबाट ऊ नोसामपाटी त त्यहाँ हो, हामी भर्खर यहाँनिर पुगेर एक घन्टा बेला हिँडेको यार। यो अब कत्रो चट्टान यार, what a view. आमा हिमाल देखिन आँट्यो त्यहाँ यार, साह्रो हुन्थ्यो यार। गाइजहरू म तपाईँहरूलाई स्वर्ग जाने बाटो देखाउँछु है, हेर्नु। ऊ त्यहाँ टोपा पुग्यो भने स्वर्ग पुगिन्छ अरे। यहाँ खस्यो भने चाहिँ पुगिन्छ होला स्वर्ग। पाँच पोखरी पुग्नु कति यसरी गराउने हो माक्री। अब आइगयो मलाई यो फेरि। ऊ तपाईँहरू पुगेको थियो बिचरा। अयो के भयो, गाह्रो भयो? पुग्नुपर्ने हो तिमीलाई, पुग्नुपर्ने हो। अयो आयो ग्रेट वाल अफ चाइना। फेरि माथि गएर यो उकालो चढेर फेरि त्यो पछि फेरि उकालो चढेँ। यो पाँच पोखरी ट्रेलमा चाहिँ सबभन्दा ठाडो उकालो भने यही रहेछ, यही रहेछ। हेर्नु कस्तो ठाडो यार, आमामा। ल फाइनल्ली यो उकालो काट्यो। यो ठ्याक्कै यो उकालो चढिसकेपछि यहाँनिर चाहिँ यो बोर्ड रहेछ यहाँनिर लौरी बिना भन्ने। के अरे हामी पाँच पोखरी पुग्न लगभग आधा किलोमिटर पनि छैन होला हामी यहाँबाट। अब लौरी बिनादेखि छोडेर हामी निस्क्यौँ। अब यहाँनिर फुलहरू यस्तो दामी छ यार भ्यू त, कहाँ सक्नु। बिचरालाई बोक्नुपर्छ एकछिन यार। औ बोक्ने नै भन्छ, बोक्ने भन्दैन डन भएको। हामी त थर लगाएर थियो, एकछिन यहाँनिर बसेको थियौँ, अब हिँड्न लाग्यौँ हामी। फाइनली यही हो लास्ट हाम्रो उकालो भनेको। यहाँ पनि भर्याङ भर्याङ जस्तो रहेछ, त्यहाँको जस्तो ठाडो चाहिँ छैन, तर उकालै छ यहाँनिर पनि। अब यो कटेपछि पाँच पोखरी आयो। केही छिनको हिँडाइपछि ट्याक्कै यो स्तूप यहाँनिर पुग्यौँ। ए अब पाँच पोखरी 0 किलोमिटर। ल यो खोला ठ्याक्कै खोला पुग्यो यार। आहा ऊ पोखरी देख्यो, पोखरी एउटा पोखरी चाहिँ देख्यो भर्खरै। आमामा ल 2 दिनको मेहनतपछि हामी पाँच पोखरी पुग्यौँ। यहाँनिर खोला रहेछ, दामी खोला, कस्तो दामी खोला यार। अब ल आमामा पाँच पोखरी पुग्यो। अयो कता ऊ डराएको छ यो फेरि। आमामा लास्टै खुसी लाग्यो मलाई त यार। यतातिर खोलाहरू छ होइन, कस्तो दामी बनेको यहाँ माथि यार। भगवान्ले दिएको यार यहाँ पाँच पोखरीलाई। गाह्रो चाहिँ गाह्रो हुन्छ, तर माथि आएपछि एकदम दामी हुन्छ। ऊ त्यहाँनिर मन्दिर जस्तो रहेछ, यहाँ माथि ठ्याक्कै डाँडा लागेको, तर यहाँ चाहिँ समतल रहेछ। त्यो यतातिर होला पाँच पोखरी सायद। ए कस्तो खुसी लाग्यो मलाई यार। मैले नुहाइदिएँ, आनन्द आयो यार। हिजो होटलमा नुहाउनु पाएको थिएन, यहाँनिर अब हामी ठ्याक्कै अलिक गर्मी गर्मी भइरहेको थियो, टाउकोमा त नुहाइदिएँ। फर्स्टमा एउटा पोखरी देख्दो रहेछ है, यहाँनिर पोखरी रहेछ। ओहो पोखरी आयो, एउटा पोखरी आयो, सानो सानो होला भनेको ठुलै रहेछ। यो चाहिँ भैरव कुण्ड रहेछ, यहाँनिर यो भैरव कुण्ड रहेछ। आमा what view. यो चाहिँ 4100 मिटर माथि है। यतातिर होटलहरू रहेछ, आज खुलेको चाहिँ होटल चाहिँ यही रहेछ, यो अगाडिको ठ्याक्कै यो भैरव कुण्ड पछाडिको होटल खोलेको रहेछ आज चाहिँ। त्यहाँनिर गएर हामी अब चाउचाउ साउचाउ यताउता बोकाएर केही खायौँ। यसो बाहिर निस्क्यौँ भनेको पुरै हुस्सुले ढाकेको। यो भैरव कुण्ड यहाँनिर रहेछ, यतातिर अर्को तल रहेछ होइन। यो यहाँनिर सरस्वती कुण्ड रहेछ। जनै पूर्णिमाको दिन चाहिँ खतरा मेला लाग्छ यहाँ। दुईवटा चाहिँ देखिँदैछ ठुलो ठुलो, सरस्वती कुण्ड र के अरे भैरव कुण्ड भन्ने देखिरहेछ यहाँबाट। महादेव मन्दिर जाने बाटो चाहिँ यहाँबाट रहेछ। अनि यतातिर जति पनि होटल देख्नु सक्छ नि यो सब बन्द। आज पालो त्यहाँ हामी बसेको होटल दाइको रहेछ। यो मौसम चाहिँ दामी रहेछ, यतातिर पनि चट्टानै चट्टान रहेछ। ठ्याक्कै यहाँनिर कस्तो दामी ठाउँ बनाएर रहेछ यार। ठ्याक्कै यहाँनिर कस्तो पानी दामी रहेछ यार, चिसो फ्रिजमा राखेको जस्तो यार पानी त। Coco. This is the first dog who reach above 1400 meter. त्यही अब म घर पनि जान्न होला, यहीँ बस्छु होला अब। कहाँ छ त योभन्दा पल्लोपट्टि एउटा पोखरी छ एउटा, अनि एउटा यो पोखरी, दुईवटा तिनवटा चारवटा, चारवटा मात्रै देखिरहेको छ अहिले। आम्मामा कस्तो दामी मौसम छ यार, चिसो त चिसो छ है बढी।
गाइजहरू हामीले त्यहाँनिर हल्का ड्रोन सर्ट फोटो सर्टहरू हानिसक्यौँ। अनि ऊ त्यहाँ हिजो हाम्रो नोसेम पार्टीमा बसेको दाइहरू पनि आउनुभएको रहेछ। अनि यहाँनिर अब हल्का हामी फोटोसोट हान्छौँ होइन। त्यसपछि ऊ त्यो जाने प्लान छ होइन, फ्लावर भएको ठाउँतिर। यहाँनिरको ताल चाहिँ दामी रहेछ अरूभन्दा नि, सबभन्दा ठुलो ताल यो हो कि जस्तो लागिरहेको छ मलाई। यसको नाम चाहिँ सूर्यकुण्ड रहेछ। त्यो फुल भएको ठाउँ पनि यही सूर्यकुण्ड नजिकै रहेछ। खतरा भ्यू देखाउँ। पाँच पोखरीको मेन एट्र्याक्सन भनेको यो पनि है, फुलहरू। यो फुलहरू चाहिँ यो रुखको माथि माथि फुल्दो रहेछ। खतरा देखिने यार है, हेर्नु न। आमामा what a view. अगाडि फुलै फुलको बगैँचामा मेरी माया शर्मलाउँछ। आमा what a view यार, छैन त खतरा। फुलै फुलमा हिँड्न पाइन्छ यार। ट्याक्क फुलहरू फुलेको अनि तल ट्याक्क पोखरी होइन। मलाई चाहिँ मजा आइरहेछ, जाडो होस् या नहोस् हल्का सिगान पनि आइरहेछ, ठिकै छ। यहाँनिर एकछिन टेन्सन राख्यौँ, पानी परिरहेको थियो त्यही भएर के अरे पानी पनि चढिसक्यो। अब हामी होटेलतिर लाग्छौँ अनि तत्तो तत्तो भात खाएर सुत्छौँ। यो कत्रो ढुङ्गा यार। त्यहाँनिर छ हाम्रो टेन्ट। यहाँनिर पाँच पोखरीको एउटा पोखरी छ, कस्तो दामी क्लियर भ्यू देख्यो यार अहिले झन्। आमा आउने हेर्नु त, पाँच पोखरी आउने हेर्नु त। ल हाम्रो यही सुत्ने ठाउँ, सुत्ने ठाउँ यो। यहाँ चाहिँ ग्रुप रहेछ, उतापट्टि केटीको यतापट्टि केटाको, यता चाहिँ केटीहरूको, यता चाहिँ हामी केटाहरूको रहेछ। दुईजना हामी तिनजना यहाँनिर छौँ, यतातिर पनि केटाहरू छन्। अब चाहिँ हामी सुत्नुपर्छ, बिहान उठेर माथि भ्यू टावर जानुपर्छ। ल ए गाइजहरू बिहान भयो है ल। अहिले त दामी खतरा खुलिरहेको छ यतातिर होइन। आमा कस्तो दामी खुलिरहेको। हामी चाहिँ अब माथि जाँदैछौँ, भ्यू टावर जाँदैछौँ। आमा यहाँबाट झन् खतरा भ्यू देखिने रहेछ हेर्नु न अगाडि हिमाल त कस्तो नजिक देख्यो है। तलतिर पाँच पोखरी खतरा पाँच पोखरी देखिन्छ, यहाँबाट पछाडि ठ्याक्क हेऱ्यो भने हिमाल। यस्तो ठाउँ छैन क्या अन्त। ल हिउँ देखियो। आयो त्यहाँबाट यहाँ आइसकेँ म। फाइनली भ्यू पोइन्ट पुग्यो। यो चाहिँ मेन भ्यू पोइन्ट। यो आमा हेर पाँच पोखरी यही हो, पाँच पोखरी यही हो, हिमाल भनेको यही हो, देख्नु पाइस्। अब हामी यहाँबाट के अरे यो माथि भ्यू पोइन्टबाट ट्याक्क खतरा भ्यूहरू हेरेर ट्याक्कै पाँच पोखरी हेरेर फर्किन आँटेको अब। ल गाइस खतरा रमाइलो भयो नि त, मलाई चाहिँ खतरा रमाइलो भयो। चिसो हो, हल्का चिसो चिसो चाहिँ हुँदो रहेछ हिँड्दाखेरि, अलिक ठ्याक्कै घाम लागिरहेछ, खतरा देखिन्छ यार भ्यू यहाँबाट। पाँचवटा पोखरी चाहिँ ट्याक्कै देखिँदो रहेछ, ट्याक्कै यता हेऱ्यो भने हिमाल देखिन्छ होइन। एकदम बब्बाल रमाइलो इन्जोय भयो मलाई चाहिँ। ल गाइस अब चाहिँ हामी हाम्रो होटलमा फर्किन्छौँ, कपडा सब प्याक गरेर हामी अब आज छिम्टीतिर लाग्छौँ। को को हाई हाई को को हाई हाई। अय्यो पाँच पोखरी आएर गयो केटो। अय्यो।
ल हाम्रो भ्यू पोइन्टको फोटो छ सबै यताउता भिडियो सिडियो होइन सबै बनाइसक्यो। अब हामी निस्किन लाग्छौँ पाँच पोखरी। आइज कोको, कोको पनि हामीसँगै छ। लास्ट मजा आयो एकदम, दामी दामी भिडियो पनि बनाइयो। ट्याक्कै होइन यहाँबाट पाँच पोखरी। आमामामा रमाइलो भयो जोस्, पाँच पोखरीको यात्रा रमाइलो भयो होइन त। कस्तो दामी देख्यो होइन भ्यू, खतरा देखाएको छ नि त। आमामामा what view यार। अघि बिहानभन्दा अहिले दामी देखिरहेको छ त यार, निलो देखिरहेको छ यार। कस्तो फिल भइरहेछ तपाईँलाई भन्नुहोस् त ल, तपाईँको अनुभव भन्नुहोस्। यहाँ माथि आउँदा अब आउने कि नै? अब उहाँले आन्न भन्नुभएको छ। हाम्रो हिजो साँझ सल्लाह भयो हो। ठाउँ त राम्रो नि, हिँड्नु पऱ्यो अरे, चिसो बढी भयो अरे। त्यहाँबाट अब बादलहरू आउन आँट्यो पाँच पोखरीतिर। पाँच पोखरी पुरै राख्छ। बिहान त लगभग 7-8 बजीसम्म खुल्दो रहेछ अरे यहाँ। त्यो हिमालहरू चाहिँ ढाकिँदो रहेछ, अनि यो तलको पाँच पोखरी चाहिँ मजाको देखिँदो रहेछ। हामी चाहिँ मन्दिरको खोजीमा हिँडिरहेको छौँ अहिले। ट्याक्कै कहाँनिर हो थाहा भएन कि हामीलाई, कसैलाई सोध्यो भने हुन्थ्यो अघि नै। ऊ त्यहाँ हो जस्तो लागिरह, त्यहाँ हो कि त्यता हो? यता छैन मन्दिर, त्यतै होला। मन्दिरमा जान्छौँ एकछिन। यता आइसक्यो, शिवजीको दर्शन नगरेर गए त अहिले पाप लागिजाला। ल फाइनली गाइजहरू हामी मन्दिरनिर पुग्यौँ। ए मन्दिर चाहिँ फाइनली भेट्यौँ हामीले मन्दिर। एकजनामा यहाँनिर चाहिँ मन्दिर। पूजा गर्ने मान्छेहरू चाहिँ भित्र छिर्दो रहेछन् क्या र, हामी पूजा गर्न नगर्ने मान्छे यसो दर्शन गरेर फर्क्यौँ है त। यता मन्दिर छ, यहाँ चाहिँ 3 चोटि डुब्की लाउनुपर्छ यहाँनिर। यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ यार मन्दिरको।